भोलि नेप्सेमा सर्किट ब्रेक, मार्केट हाल्ट भएको छ। मार्केट अब छिटै अल टाइम हाई, धेरैजना यसैको प्रतीक्षामा हुनुहुन्छ अहिले। हेलो ट्रेडर्स एन्ड इन्भेस्टर्स, नमस्ते, welcome to मेरो एनालाइसिस। रासोपाको बहुमतको सरकार र बालेन शाह प्रधानमन्त्री हुने निश्चित भएसँगै लगानीकर्ताहरूमा अहिले निकै उत्साह देखिएको छ। केही दिन अगाडिसम्म मार्केट घटिराख्दा मार्केट कतिखेर बन्द होला भनेर पिर मान्ने लगानीकर्ताहरू अहिलेको यो चुनावी नतिजासँगै भोलिको दिन कहिले आउँछ, 11 कतिखेर बज्छ र मार्केट कतिखेर खुल्छ भन्दै बसिरहेका छन्। आजको यस भिडियोमा हामी चुनावपछिको सेयर बजार कस्तो होला, 2079को चुनावमा के भएको थियो, टेक्निकल र फन्डामेन्टल एस्पेक्ट जोडेर ब्रिफ एनालाइसिस गर्नेछौँ। आउनुहोस् सुरु गरौँ। सबैभन्दा पहिला कुरा गरौँ चुनावी फन्डामेन्टल एस्पेक्टबाट। चुनावलाई लगानीकर्ताहरू, विशेष गरी ठुला लगानीकर्ताहरू, अझ भनौँ बिग स्मार्ट मनीहरूले नजिकबाट निहालिरहेका हुन्छन्, किनभने उनीहरूको बजारमा खर्बौँको लगानी हुन्छ र त्यसको लागि उनीहरू राजनीतिक अस्थिरता र अन्यलतालाई चिर्दै बनेको एउटा स्थिर सरकारको पर्खाइमा हुन्छन्, जसले उनीहरूलाई ढुक्कसँग लगानी गर्न वातावरण सिर्जना गर्छ। र अहिलेको परिदृश्यलाई हेर्दा रासोपा जनताको स्पष्ट रोजाइमा परेको देख्न सक्छौँ, किनभने झन्डै 2/3 बहुमत नै ल्याउन सक्ने सम्भावना बनेको छ अहिले। र जब जब यसरी सरकारमा जनताले रुचाएको पार्टी अथवा व्यक्ति पुग्छन्, उनीहरूले सरकारमा पुगेर काम गरे पनि नगरे पनि सुरुवाती फेजमा यसले नेप्सेमा राम्रो र्यालीहरू दिएको इतिहास छ। 2079 मङ्सिर 4 गते भएको चुनावलाई नै हामीले फर्केर हेर्दा के देख्छौँ भने त्यो बेलाको चुनावी परिणाम जनताले खोजेको जस्तो, सोचेको जस्तो चाहिँ आएन र गठबन्धनको सरकार चाहिँ बन्नु पर्यो, जसका लागि झन्डै एक महिनाभन्दा बढी समय लागेको थियो त्यो बेलामा। यो बेलामा चाहिँ तपाईँको हेर्नुहुन्छ भने चार्टमा पनि देख्न सक्नुहुन्छ, यो बेला मङ्सिर 6 गते चुनाव भएको थियो। त्यसपछि जनताले खोजेको जस्तो बहुमतीय सरकार नबन्ने भइसकेपछि, गठबन्धनको सरकार बन्ने भएपछि झन्डै एक डेढ महिना टाइम लाग्यो। त्यो टाइममा चाहिँ मार्केटमा राम्रै करेक्सन देखियो। तर जब अर्थमन्त्रीमा विष्णु पौडेल नियुक्त हुनुभयो, यो समाचारले यसले चाहिँ के गर्यो, नेप्सेमा चाहिँ एकदमै राम्रो र्याली दियो। यो चाहिँ हामीले 2079 सालको चुनावमा देख्न सक्छौँ, जब चाहिँ अर्थमन्त्री विष्णु पौडेल चाहिँ हुने फिक्स भइसकेपछि। सो हामीले यसले के देखिन्छ भन्दाखेरि जब जब नेप्सेमा चाहिँ एउटा राम्रो र्यालीहरू आउने गर्छ, त्यो बेला चाहिँ केही न केही गुड न्युजहरू मार्केटमा आइराखेको हुन्छ। जस्तै हामीले अगाडिको उमा पनि हेर्न सक्छौँ, यहाँनिर यो र्याली मार्केटमा आउनुभन्दा अगाडि चाहिँ हाम्रो लगानीकर्ता तिलक कोइराला चाहिँ आमरण अनसनमा बस्नुभएको थियो। तर जब यो अनसन तोडियो र लगानीकर्ताको मागहरू चाहिँ सम्बोधन हुने भनेर भनियो, त्यसपछि यसमा राम्रो र्याली देखियो। यो र्याली त मैले भर्खर पनि भनिहालेँ, तपाईँको विष्णु पौडेल अर्थमन्त्री भइसकेपछि आएको र्याली हो। त्यसपछि यो र्याली हेर्नुहुन्छ भने यो र्यालीमा चाहिँ 39%को चाहिँ कर चाहिँ लगानीकर्ताहरूमा चाहिँ यसको त्रास देखिएको थियो। तर पछि चाहिँ यसको पनि समस्या समाधान भइसकेपछि 39% कर चाहिँ लगानीकर्ताहरूलाई होइन भनेर एउटा न्युज आएपछि फेरि त्यसमा पनि एउटा राम्रो र्याली देखियो। र यदि यो र्याली हेर्नुहुन्छ भने यो र्याली चाहिँ तपाईँको मोनिटरी पोलिसी आइसकेपछि यसमा चाहिँ रिस्क वेटेज चाहिँ 150%बाट घटाएर 125% बनाउने भनेर जब भनियो जोखिम भार चाहिँ सेयर बजारको लागि, त्यसपछि यसमा चाहिँ यो र्याली देख्न सक्छौँ। यो र्याली त झन् भन्नै पर्दैन, यो र्याली पनि विष्णु पौडेल अर्थमन्त्री भइसकेपछि आएको र्याली थियो, यो 2000देखि 3000सम्मको र्याली चाहिँ। सो यसले के देखाउँछ भने नेप्सेमा र्याली आउँदा मोस्ट अफ the time चाहिँ राम्रो गुड न्युजहरू आइरहेको हुन्छ, किनभने गुड न्युजले मार्केटको ट्रेन्डमा चाहिँ एउटा फ्युलको काम गरेको देख्न सक्छौँ। तर बुझ्नुपर्ने कुरा के हो भने मार्केटले कति र्याली लिन्छ भन्ने कुरा मार्केटमा कति एकुमुलेसन भएको छ त्यसमा डिपेन्ड गर्छ, मार्केटको सेटअपमा डिपेन्ड गर्छ। किनभने एउटै गुड न्युजमा पनि मार्केटले फरक फरक रियाक्ट गर्न सक्छ। यसलाई एउटा इक्जाम्पलको साथ पनि बुझौँ। आगो कति बल्छ भन्ने कुराको डिसाइड चाहिँ दाउरा कति छ भन्ने कुराले गर्छ, किनभने जति धेरै दाउरा त्यति नै धेरै आगो बल्ने गर्छ। इक्जाम्पलसहित बुझ्दाखेरि हामीले यहाँ के देख्न सक्छौँ भन्दाखेरि यहाँनिर तपाईँको यो र्याली हेर्नुहोस्। दुवै र्याली आउनुभन्दा अगाडि मार्केटमा एउटा गुड न्युज थियो, त्यो हो अर्थमन्त्री विष्णु पौडेल। यहाँनिर तपाईँको चाहिँ अर्थमन्त्री विष्णु पौडेल नियुक्त भन्ने जुन समाचार आयो त्यसपछि मार्केटले 50%को र्याली लियो। तर 2079 सालको चुनावको परिणामपछि जब चाहिँ अर्थमन्त्री विष्णु पौडेल हुनुभयो त्यसमा चाहिँ 23% मात्र र्याली लियो। गुड न्युज एउटै थियो, त्यो गुड न्युज हो अर्थमन्त्री विष्णु पौडेलमा नियुक्त हुनुभएको थियो। तर यहाँनिर के भयो, जम्मा 23%को र्याली त्यही न्युजमा, तर यहाँनिर हामीले के देख्न सक्छौँ, 50%को र्याली। सो यसले के देखिन्छ भन्दाखेरि चाहिँ मार्केटमा अब आउने र्याली कति छ भन्ने कुराको डिटरमाइन चाहिँ कसले गर्छ भन्दाखेरि चाहिँ मार्केटमा त्यसको एकुमुलेसन कति छ भन्ने कुरा चाहिँ डिटरमाइन गर्छ। सो यो कुरालाई अहिलेको चुनावी परिदृश्यसँग जोडेर हेर्दा हामीले के देख्न सक्छौँ, के बुझ्न सक्छौँ भन्दाखेरि चाहिँ अहिले के छ, सरकार जनताले रोजेको पार्टीको हुने भएको छ, त्यो पनि एकदलीय र स्पष्ट बहुमतको सरकार, प्रधानमन्त्री जनताले चाहेको व्यक्ति हुने फिक्स भइसकेको छ। त्यसैले लगानीकर्तामा जुन उत्साह देखिएको छ यसले नेप्सेले नयाँ उचाइ लिनेमा चाहिँ हामी होपफुल हुन सक्छौँ। यो त रह्यो चुनावी फन्डामेन्टल एस्पेक्टबाट हाम्रो एनालाइसिस। अब कुरा गरौँ टेक्निकल एस्पेक्टबाट। मार्केटमा जुन बेला एकदमै प्यानिक थियो, जताततै नेगेटिभ न्युज थियो, दुर्गा प्रसाईको आन्दोलन, जेनजी आन्दोलनले पुर्याएको क्षति, ब्याङ्कहरूको खराब कर्जा, ब्याङ्कहरूको पहिलो क्वार्टरको खराब रिपोर्ट, यस्ता धेरै कुराहरू नेगेटिभ माहौल भएको बेलामा त्यो बेलादेखि नै मैले टेक्निकल्ली एउटा मार्केटमा राम्रो स्विङ जान सक्ने सेटअप बनेको छ भनेर मन्थली विकली चार्टहरू पोस्ट गरेको थिएँ। यही चार्ट चाहिँ मैले मार्केट 2500 हुँदै गर्दाखेरि झन्डै 3-4 महिना अगाडि पोस्ट गरेको थिएँ र यो चार्टमा मेरो अहिले अझै पनि कुनै पनि चेन्ज छैन र यो इलेक्सनको रिजल्टले यसमा मेरो कुनै पनि बायसनेस पनि आउँदैन। सो टेक्निकल सेटअप एकदमै राम्रो छ र यो सेटअप अहिले राम्रो भएको पनि होइन, मैले 3-4 महिना अगाडिदेखि कन्टिन्युसली मन्थली र विकली अपडेटहरूमा भनेको भनेको छु। आवरली र डेली चार्ट हेरेर प्यानिक हुनेहरूलाई मेरो भन्नु पनि केही पनि छैन। अब अहिले चुनावको माहौलले गर्दा फन्डामेन्टल एस्पेक्ट पनि एकदमै पोजिटिभ देखिएको छ। सो भन्छन् नि, मौसम भी साफ है, रकेट भी रेडी है, बस उड्ने की देर है भनेर। अब प्रतीक्षा भोलिको। के लाग्छ तपाईँहरूलाई, भोलि मार्केटमा 6%को वृद्धिसँगै सर्किट ब्रेक लागेर यस्तो क्यान्डल बन्ला त? के नेप्से भोलि हाल्ट होला? आफ्नो ओपिनियन कमेन्ट गर्नुहोला। Thank you so much.